आज कार्तिक 12 गते आजदेखि चाहिँ समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 3,50,904.25 किता एफपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको एफपिओ सेयरमा चाहिँ तपाईँले कार्तिकको 20 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँले चाहिँ समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको एफपिओ सेयरमा आवेदन दिनुभन्दा अगाडि चाहिँ यस कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, साथै तपाईँले यस कम्पनीको एफपिओ सेयर भर्नुभयो भने तपाईँले फाइदा गर्नुहुनेछ या घाटा गर्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यस कम्पनीको एफपिओ सेयर भर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने यस भिडियोमा चाहिँ हामी तपाईँलाई यस कम्पनीको डिटेल एनालाइसिस चाहिँ दिनेछौँ। त्यसैले साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। म हुँ तपाईँहरूका साथी Pratik KC. Welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीले निष्कासन गर्न लागेको एफपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। यस कम्पनीले चाहिँ हामीलाई प्रति किता चाहिँ एक किता सेयर चाहिँ एफपिओ सेयर चाहिँ 100 रुपियाँको दरमा बिक्री गर्दैछ साथीहरू। भनेको मतलब हामीले एक किता चाहिँ 100 रुपियाँमा खरिद गर्न पाउनेछौँ भने 10 किता खरिद गर्दाखेरि चाहिँ हामीले न्यूनतममा पनि 10 किता खरिद गर्नुपर्नेछ र 10 किता खरिद गर्दाखेरि चाहिँ हामीले 1000 रुपियाँ लगानी लगाएर चाहिँ यस कम्पनीको न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नेछौँ साथीहरू। र एफपिओ भनेको के हो भनेर तपाईँलाई थाहा छैन भने त्यसको लागि चाहिँ हामीले कम्प्लिट डिटेल एनालाइसिस भिडियो चाहिँ पहिले नै बनाइसकेको छ साथीहरू। तपाईँले हाम्रो च्यानलमा भिजिट गरेर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ भने हामीले चाहिँ यस भिडियोको तल डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखिदिएको छौँ। तपाईँले त्यहाँ गएर पनि एफपिओ भनेको के हो भनेर तपाईँले डिटेलमा जानकारी लिन सक्नुहुनेछ। र छोटकरीमा तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीले चाहिँ पहिले नै जनरल पब्लिक तपाईँहरू जस्तो सर्वसाधारणको लागि चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरिसकेको छ र यो कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड छ र लगातार रूपमा कारोबारमा छ। भनेको मतलब कुनै पनि कम्पनीले चाहिँ दुई चरणमा चाहिँ आम सर्वसाधारणलाई चाहिँ आफ्नो सेयर बिक्री गर्न पाउँछ। एकचोटि चाहिँ आइपिओ निष्कासन गरेर भने दोस्रोचोटि भनेको एफपिओ सेयर चाहिँ निष्कासन गरेर। र यस कम्पनीले आइपिओ पहिले नै निष्कासन गरिसकेको छ र यस कम्पनीको सेयर चाहिँ नेप्सेमा कारोबार भइरहेको छ। र दोस्रो चरणमा चाहिँ यस कम्पनीले अहिले एफपिओ निष्कासन गरेर चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि सेयर चाहिँ बिक्री गरिरहेको साथीहरू। र यस कम्पनीको मार्केट प्राइस चाहिँ कति छ भन्दाखेरि अहिले चाहिँ यस कम्पनीको सेयर दोस्रो बजारमा कारोबार भइरहेको छ र दोस्रो बजारमा कारोबार हुँदाखेरि यस कम्पनीको मार्केट प्राइस चाहिँ अहिलेको चाहिँ 852 रुपियाँ चाहिँ यस कम्पनीको अहिले मार्केट प्राइस रहेको छ। भनेको मतलब यस कम्पनीको एक किताको प्राइस भनेको नै 852 रुपियाँ रहेको छ र हामीले चाहिँ यस कम्पनीको एक किता सेयर कतिमा खरिद गर्न पाउँदैछौँ? जम्मा 100 रुपियाँमा। भनेको मतलब हामीले फाइदै फाइदा, यो कम्पनीको सेयर हामीलाई पर्छ भने हामीले डाइरेक्ट रूपमा चाहिँ फाइदै फाइदा कमाउनेछौँ, किनभने अहिले हामीले यो कम्पनीको एक किता सेयर मार्केटबाट उठाउने हो भने यस कम्पनीको एक किता सेयरको प्राइस नै 852 रुपियाँ रहेको छ। भनेको मतलब हामीले 100 रुपियाँमा किन्दाखेरि एकदमै प्रफिट गेन चाहिँ गर्नेछौँ भनेर। र यस कम्पनीको 52 विकको हाई एन्ड लो हेर्ने भने यस कम्पनीको हाइएस्ट प्राइस भनेको चाहिँ 1271 रुपियाँ चाहिँ यस कम्पनीको हाइएस्ट प्राइस गएको थियो भने लोएस्टमा चाहिँ 558 रुपियाँ चाहिँ यस कम्पनीको लोएस्ट प्राइस गएको थियो 52 विक्समा चाहिँ। भनेको मतलब यस कम्पनीले अहिलेसम्म राम्रो नै पर्फर्मेन्स गरेको छ, एकदमै राम्रो रिटर्न चाहिँ जेनेरेट गरेको छ भनेर बुझ्न सक्छौँ। जसले चाहिँ आइपिओ भरेर यो कम्पनीको सेयर प्राप्त गर्नुभएको थियो भने उहाँहरूले राम्रो रिटर्न चाहिँ प्राप्त गरिसक्नु भएको छ भन्ने कुरा चाहिँ हामीले यो 52 विकको हाई एन्ड लो हेरेर पनि थाहा पाउन सक्छौँ साथीहरू। अब यस कम्पनीको हामीले सम्पूर्ण कुराहरू हेऱ्यौँ, मार्केट प्राइस हेऱ्यौँ होइन, 52 विकको हाई एन्ड लो पनि हेऱ्यौँ। अब हामीले चाहिँ यस कम्पनीको हेर्नुपर्ने भनेको इपिएस नेटवर्थ के कस्तो रहेको छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अब साथीहरू, यस समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस के कति रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको 2079-80 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ आरएस 0.88 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भन्दा मतलब इपिएस हेर्ने हो भने एकदमै खराब अवस्थामा चाहिँ देख्न सक्छौँ। तर पनि हामीले यो कम्पनीको सेयर चाहिँ घाटा खाने छैनौँ साथीहरू, किनभने यस कम्पनीको मार्केट प्राइस नै 852 रुपियाँ छ र हामीले जम्मा कतिमा किन्दैछौँ? 100 रुपियाँमा मात्रै यो कम्पनीको एक किता सेयर किन्दैछौँ भने हामीले प्रफिटै प्रफिट गेन गर्दैछौँ। तर इपिएस चाहिँ के छ? खराब अवस्थामा रहेको छ। र वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको नेटवर्थ पनि हेर्ने भने 2079-80 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 114 रुपैयाँ 68 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। भनेको मतलब नेटवर्थ चाहिँ राम्रो नै रहेको छ भन्ने कुरा तपाईँले यहाँ जानकारी लिन सक्नुहुन्छ। अब यस कम्पनीको वास्तविक रिपोर्ट त हेऱ्यौँ। अब यस कम्पनीको अहिलेको रिपोर्ट अनुसार पनि यस कम्पनीको इपिएस र नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लिउँ साथीहरू। अब यस कम्पनीको अहिलेको रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको 2080-81 को रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ आरएस 6 रुपैयाँ 30 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनेको मतलब यस कम्पनीले अहिले चाहिँ राम्रो ग्रोथ गरेको छ भन्ने तपाईँले देख्न सक्नुहुन्छ, किनभने यसले चाहिँ इपिएस बढाएर 6 रुपियाँ 30 पैसा चाहिँ पुर्याएको छ। र पहिला हेर्ने भने 1 रुपियाँ पनि छैन भने अहिले चाहिँ बढाएर 6 रुपियाँ 30 पैसा चाहिँ ल्याएको छ। भनेको मतलब कम्पनीको ग्रोथ चाहिँ बढिरहेको छ भन्ने कुरा तपाईँले यहाँनिरबाट देख्न सक्नुहुनेछ। र यस कम्पनीको नेटवर्थ कति रहेको छ भन्ने कुराको पनि जानकारी लिउँ। यस कम्पनीको 2080-81 को रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ साथीहरू, वर्थ चाहिँ आरएस 130 रुपैयाँ 97 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। भनेको मतलब पहिलाको दाँजोमा हेर्ने हो भने पनि अहिले चाहिँ नेटवर्थ एकदमै राम्रो अवस्थामा रहेको छ भन्ने तपाईँहरूले यहाँबाट जानकारी लिन सक्नुहुनेछ। र बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, अहिले चाहिँ मार्केट प्राइस कति छ यस कम्पनीको? मार्केट प्राइस भनेको 852 रुपैयाँ रहेको छ। भनेको मतलब तपाईँले अहिले यो कम्पनीको सेयर किन्न चाहनुहुन्छ दोस्रो बजारमा, किनभने यस कम्पनीको सेयर त दोस्रो बजारमा लिस्टेड छ र दोस्रो बजारमा यस कम्पनीको सेयर कारोबार भइरहेको छ है। कारोबार भइरहेको छ भनेपछि यो कम्पनीले किनभने पहिले नै आइपिओ निष्कासन गरेर यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भएर कारोबार भइरहेको छ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ एफपिओ निष्कासन गरेर तपाईँ हामी जस्तो सर्वसाधारणको लागि यो कम्पनीले सेयर बेचिरहेको हो। र अहिले मार्केट प्राइस कति छ भन्दाखेरि 852 रुपैयाँ छ। र हामीले यो कम्पनीको सेयर कतिमा खरिद गर्दैछौँ? आइपिओको प्राइसमा नै खरिद गर्दैछौँ। भनेको मतलब 100 रुपियाँ हालेर यो कम्पनीको एक किता सेयर किन्दैछौँ भनेपछि हामीले त्यसै पनि प्रफिट गेन गरिरहेको छ भन्ने कुरा तपाईँले यहाँनिरबाट जानकारी पाउन सक्नुहुन्छ साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भिडियोलाई लाइक गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनु होला साथीहरू। अब भिडियोको अगाडि बढौँ साथीहरू। र अब हामीले हेर्न सक्छौँ कि यो कम्पनीको नेटवर्थ त 130 रुपियाँ 97 पैसा रहेको छ। भनेको मतलब हामीले 100 रुपियाँमा पनि खरिद गर्ने हो यो कम्पनीको सेयर र 100 रुपियाँमा पनि प्राप्त गर्ने हो भने पनि हामीलाई कुनै घाटा छैन। किन भनेपछि नेटवर्थ नै यस कम्पनीको नेटवर्थसँग चाहिँ हामीले जति पैसा हाल्दैछौँ नि त्यति घटाउने हो भनेपछि हामीले प्रफिट पायौँ या घाटा खायौँ भन्ने कुरा पनि हामीले निकाल्न सक्छौँ। र एक किता सेयर हामीले कतिमा पाइरहेका छौँ? जम्मा 100 रुपियाँमा पाइरहेका छौँ। र 100 रुपियाँमा नेटवर्थ घटाउने हो भने पनि हामीले चाहिँ यहाँ 30 रुपियाँ 97 पैसा चाहिँ हामीले डाइरेक्ट रूपमा प्रफिट गेन गरिरहेको छ साथीहरू। भनेको मतलब 100 रुपियाँ हालेर पनि यो कम्पनीको सेयर किन्दैछौँ भने पनि यो कम्पनीमा हामीले त्यत्तिकै पनि 30 रुपियाँ 97 पैसा चाहिँ हामीले प्रफिट गेन गरिरहेका छौँ। भनेको मतलब हामीले जताबाट पनि फाइदै फाइदा कमाइरहेका छौँ। त्यसैले साथीहरू, तपाईँले यो कम्पनीको सेयर भर्ने सोच गर्नुभएको छ भने मजाले चाहिँ भर्न सक्नुहुन्छ। अझै जानकारी लिन बाँकी नै छ साथीहरू। भनेको मतलब अब हामीले चाहिँ यो कम्पनीको सेयर कतिमा किनिरहेको छौँ? 100 रुपियाँमा। र यो कम्पनीको मार्केट प्राइस कति छ? मार्केट प्राइस होइन, मार्केट प्राइस कति चलिरहेको छ भन्दाखेरि अहिले 852 रुपियाँ चाहिँ यस कम्पनीको मार्केट प्राइस चलिरहेको छ। र हामीले अहिले एक किता कतिमा खरिद गर्दैछौँ? हामीले जम्मा 100 रुपियाँ हालेर यो कम्पनीको एक किता सेयर खरिद गर्दैछौँ भने पनि हामीले चाहिँ 100 रुपियाँमा यो कम्पनीको एक किता खरिद गर्दैछौँ। हामीले एक किताकोमा कति प्रफिट गेन गऱ्यौँ भनेर पनि हामीले यहाँनिर जानकारी लिन सक्छौँ। र हामीले डाइरेक्ट यहाँ घटाउँदाखेरि पनि हामीले 752 रुपियाँ एक कितामै डाइरेक्ट रूपमा प्रफिट गेन गरिरहेका छौँ। भन्नु मतलब हामीले यो कम्पनीको सेयर भर्यौँ र यो कम्पनीको सेयर पऱ्यो भने पनि हामीले एक किता 100 रुपियाँ लगाएर किनिरहेछौँ भने पनि हामीले 100 रुपियाँ घटाउँदाखेरि पनि हामीले यहाँ डाइरेक्ट जानकारी लिन सक्छौँ कि हामीले एक कितामै 752 रुपियाँ चाहिँ डाइरेक्ट रूपमा प्रफिट गेन गरिरहेका छौँ। र हामीले मिनिमममा पनि एक किता त किन्ने होइन, हामीले मिनिमममा पनि कति किन्ने हो साथीहरू? हामीले यहाँनिर नै 10 किता सेयर किन्ने हो होइन। 10 किता सेयर किन्दाखेरि हामीले कति चाहिँ प्रफिट गेन गर्न सक्छौँ भन्दाखेरि हामीले यहाँनिर डाइरेक्ट चाहिँ हामीले 7,520 रुपियाँ चाहिँ डाइरेक्ट रूपमा प्रफिट गेन गर्न सक्छौँ साथीहरू। भनेको मतलब हामीले यो कम्पनीको सेयर खरिद गऱ्यौँ, 10 किता खरिद गऱ्यौँ र हामीलाई पऱ्यो भने यो कम्पनीमा हामीले डाइरेक्ट 7,520 रुपियाँ चाहिँ हामीले प्रफिट गेन गर्न सक्छौँ साथीहरू। भनेको मतलब हामीलाई फाइदै फाइदा छ। किन फाइदा छ भन्दाखेरि मैले किन भने भन्दाखेरि चाहिँ साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने थाहा छैन होला र पुरानो साथीहरू हुनुहुन्छ, हाम्रो भिडियो लगातार रूपमा हेर्नुहुन्छ भने तपाईँले थाहा पाउनुभयो होला। किन भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर यस समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेको छ र यो निरन्तर रूपमा दोस्रो बजारमा कारोबार भइरहेको छ। र यो कम्पनीको एक किताको प्राइस कति छ? 852 रुपियाँ चलिरहेको छ। भनेको मतलब यसको प्राइस अब भोलिको दिनमा अझै बढ्न सक्छ या घट्न सक्छ, केही पनि हुनसक्छ, तर घट बढ त भइरहन्छ। तर पनि हामीले यहाँनिर बुझ्नुपर्ने कुरा छ भने यो कम्पनीको एक किताको प्राइस अहिले 852 रुपियाँ चलिरहेको छ र हामीले एक किता सेयर 100 रुपियाँमा खरिद गर्दैछौँ भने हामीले 752 रुपियाँ त त्यसै प्रफिट गेन गऱ्यौँ। किन भन्दाखेरि यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड हुने दिनमै जुन प्राइस मार्केटमा चलिरहेको छ, जुन प्राइसमा चाहिँ यस कम्पनीको सेयर किनबेच भइरहेको छ, त्यही प्राइसमा डाइरेक्ट लिस्टेड हुन्छ र त्यही प्राइसमा हामीले त्यही दिन बिक्री गऱ्यौँ भने हामीले डाइरेक्टमा चाहिँ प्रफिट गेन गर्न सक्छौँ। जस्तै आइपिओमा चाहिँ हामीले कुरेर बस्नुपर्ने हुन्छ, पहिला 100 रुपियाँ किन आउँछ, लिस्टिङ हुन्छ र त्यसको न्यूनतम र अधिकतम प्राइस तोकिएको हुन्छ र त्यो बिचमा खुल्छ, त्यसपछि बढ्छ या घट्छ के हुन्छ भनेर हामीले कुरेर बस्नुपर्ने हुन्छ। तर एफपिओमा त्यस्तो हुँदैन साथीहरू, जुन प्राइस मार्केट प्राइस चलिरहेको छ त्यही प्राइसमा लिस्टेड हुन्छ र हामीले त्यतिखेरै बेच्यो भने हामीले डाइरेक्ट रूपमा प्रफिट गेन गर्न सक्नेछौँ। र 852 रुपियाँमा यो सिधै खुल्यो भने मतलब जुन दिन लिस्टेड हुन्छ त्यो दिन 852 रुपियाँ छ भने हामीले डाइरेक्टमा चाहिँ यति प्रफिट गेन गर्न सक्छौँ। भनेको मतलब 10 कितामा हामीले चाहिँ 1000 त हाम्रै हो नि त, त्यसैले चाहिँ हामीले घटाएर हेरिसक्यौँ। भनेको मतलब हामीले चाहिँ सिधै 7,520 रुपियाँ चाहिँ हामीले डाइरेक्ट रूपमा प्रफिट गेन गर्न सक्छौँ साथीहरू। त्यसैले यो मौकालाई चाहिँ हामीले चौका हान्नुपर्छ। त्यसैले चाहिँ तपाईँले अहिलेसम्म भर्नुभएको छैन या छोडिदिउँ भर्दिनँ भनेर सोच्नुभएको छ भने योचोटि चाहिँ नछोड्नु होला। थोरै किता छ, थोरैजना साथीहरूलाई पर्ने हो, तर पनि मौकामा चौका हान्नुपर्छ। त्यसैले चाहिँ साथीहरू यो एफपिओ सेयर चाहिँ पक्कै भर्नुहोला, आफ्नो मात्रै होइन पुरै फ्यामिलीको भर्नुहोला, जसले गर्दाखेरि तपाईँलाई यो कम्पनीको एफपिओ सेयर भर्न एकदमै धेरै मद्दत गर्छ। त्यसैले चाहिँ सबैजनाको चाहिँ भर्नुहोला र पऱ्यो भने तपाईँले मौकामा चौका हान्न सक्नुहुन्छ। र त्यसैले चाहिँ यस समता घरेलु लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको एफपिओ सेयर चाहिँ तपाईँहरू पक्कै भर्नुहोला साथीहरू। र साथीहरू तपाईँलाई जानकारी के कस्तो लाग्यो, जानकारी मन परेमा भिडियोको तल कमेन्ट लेख्न सक्नुहुन्छ। भिडियोलाई सक्दो धेरैभन्दा धेरै साथीहरूमा फैलाउन सक्नुहुन्छ, किनभने धेरै साथीहरूले यो अपर्च्युनिटी मिस गर्न सक्नुहुन्छ। त्यसैले धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।